त्यसमा म अघिबाटै क्षमाहरू चाहँदै तपाईँहरूप्रति यो मेरो सम्बोधन राख्दैछु। विशेष कुरा के हो भन्दाखेरि अब तपाईँहरूलाई सबैलाई जानकारी भएकै कुरा है, हामी जीएनएलएफ पार्टीमा थियौँ है र थियौँ, अब आजदेखि चाहिँ छुइनौँ भन्नु पर्यो है, र चाहिँ छुइनौँ है। हामी सबै गाउँभाइ अब विशेष गरेर अघि हाम्रो बुवाहरूले भन्नुभयो बुढो खालहरूलाई कति हामीले सम्झाउने कुरा गऱ्यौँ, तर उहाँहरूले नसम्झिन चाहिँ अब हामी बुढो खालको मात्रै कुराहरू नगरेर हामी युथ एकता भयो भने चाहिँ हामी जे पनि गर्न सक्छौँ कि भोलिको दिन हामी उदाहरण भएर चाहिँ देखाउनुपर्छ भन्ने खालको पनि हामीले विचार राखेर चाहिँ यो पार्टीमा चाहिँ अब कतिवटा विकासहरूलाई हेर्दा है हामीले यो भरोसा राखेको छौँ। आउने दिनमा पनि हामीले पार्टीमाथि गरेर जति योगदान हामी एकदम बाई हार्टली है, एकदम मनबाटै हामीले चाहिँ के गरेको छौँ, समर्थन गरेको छौँ। भोलिको दिनमा हामीले यो पार्टीमाथि खटिने छौँ।
नमस्ते, म प्रिया राई, पुलबजार बिजनबारी गोक समष्टि नयाँनोर ग्राम अप्पर किजोमबाट हजुरहरूलाई म यो जानकारी दिन चाहन्छु कि हाम्रो अस्ति विगत दिन 18 अगस्त 2020 मङ्गलबारको दिन हाम्रो समाज भवनमा समर्थन कार्यक्रम भएको थियो र यस समर्थन कार्यक्रममा हामी सम्पूर्ण जीएनएलएफ पार्टीबाट गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा समर्थन दिएका थियौँ र यस समर्थन कार्यक्रमलाई हाम्रो गाउँकै दाजुभाइहरूले, जीएनएलएफका दाजुभाइहरूले खण्डन गर्दै यसमा अस्ति भर्खर 20 तारिक को दिन हामीमा आरोप लागेको छ, तर त्यो चाहिँ सरासर झुट हो। हामी कसैको करकापमा होइन, हामी आफ्नो स्वेच्छा, हामी हृदय खोलेर नै त्यो पार्टीमा आएका छौँ र हामी प्राय 3-4 घर बाहेक हामी सबै नै गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छौँ।
र यो जुन चाहिँ 18 तारिक 2020 को दिन जुन हामीले आफ्नो पार्टी जीएनएलएफ पार्टीलाई छोडेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा समर्थन सम्पूर्ण यहाँनिर जति पनि अप्पर किजोममा भएका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सबै सदस्यहरू चाहिँ अब हामीले समर्थन गरेका थियौँ। तर उहाँहरूले चाहिँ फेरि यहाँनिर अर्को यस्तो अफवाह फैलाएको रहेछ। यसमा चाहिँ हामी विरोध गर्छौँ, किनभने हामी चाहिँ अब यस्तो उयस हो र हामीलाई चाहिँ अब कतिवटा कुरो यो जीएनएलएफ पार्टीबाट कतिवटा कुरो सहुलियतहरू नपाउँदाखेरि अनि चारैतिर चौतर्फी विकास भइरहेको छ र हामी धेरैवटा कुरोबाट वञ्चित हुँदैछौँ। र अहिलेको जुन सत्तारूढ पार्टी गोजमुमो 2 उहाँहरूमा धेरैवटा विकासहरू भएको देख्यौँ र हो हुँदैछ चारैतिर। अनि हामी धेरैवटा कुरोमा वञ्चित छौँ। बाटो राम्रो छैन अनि पानीहरू हाम्रोमा त्यति उयो छैन र हाम्रोमा अहिले युवा भाइ बहिनीहरू पढेको छन् र उहाँहरूलाई कतिवटा काम कुरो गर्नुमा असुविस्ता हुँदाखेरि हामीले विनय खेमामा समर्थन गरेर हामी आएका छौँ र हामी कसैको करकापमा होइन, तर हामी आफ्नो स्वइच्छाले आएका छौँ र सदैव उहाँहरूको साथमै बसेर हामी पार्टी गर्छौँ अनि हामी गाउँको विकास पनि गर्छौँ भन्ने यस हेतुले आएका छौँ। र यहाँको दुई चार घर छोडिएको छ, उहाँहरूले चाहिँ अलिकति विरोध जस्तो गर्दाखेरि हामीलाई मनमा लाग्यो र यो मन परेन र यो चाहिँ हामी चाहिँ कसैको करकापमा होइन, तर हामी चाहिँ सबै हाम्रो स्वेच्छाले समर्थन गरेका छौँ। हामीले चाहिँ यो गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा यति भन्दै मेरो दुई शब्द यहीँ राख्छु।
हुन्छ, धन्यवाद है। विशेष बहिनी प्रियालाई अनि बुवा पुराण बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष हजुरहरू सबैलाई नमस्कार भन्न चाहन्छु। म केबु तामाङ है, गोर्खा जनमुक्ति मोर्चा विनय खेमा पुल बिजनबारी गोक समष्टिका युवा मोर्चाका म एउटा भाइस प्रेसिडेन्ट। हजुरहरू समक्षमा आज यसरी म किन आउनु पर्यो भन्दाखेरि विशेष अघि नै पूर्व वक्ताहरूले पनि भनिहाल्नुभयो कि जुन प्रकारले 18 अगस्तको दिन 2020 को दिन जुन प्रकारले यहाँनिर अप्पर किजोम है, पुल बिजनबारी गोक समष्टि क्षेत्रभित्र जो नयाँनोर ग्राम पञ्चायत अन्तर्गत पर्ने एउटा गाउँ अप्पर किजोम भनिन्छ, त्यो अप्पर किजोममा चाहिँ धेरै वर्ष अगाडिदेखि है धेरै परिवारहरू जेएनएलएफमा थिए। तर त्यो 18 अगस्तको दिन चाहिँ लगभग प्राय नै 90% परिवारहरू चाहिँ तपाईँको त्यो जेएनएलएफ पार्टीलाई त्यागेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका थिए। तर हाम्रै गाउँका यो किजोम हाम्रै गाउँठाउँका जेएनएलएफका साथीभाइहरूले 20 अगस्तको दिन है त्यो समर्थन कार्यक्रमलाई खण्डन गर्दै, त्यो समर्थन कार्यक्रमको विरोध गर्दै जुन प्रकारले उहाँहरूले एउटा सोसियल मिडियाद्वारा है एउटा प्रतिवाद उहाँहरूले एउटा जुन प्रकारले आरोप लगाउँदै उहाँहरूले एउटा जुन खण्डन गरेका छन्, आज त्यही विषय लिएर चाहिँ म तपाईँहरूको सामु आएको छु। अनि विशेष त्यो त्यहाँनिर चाहिँ उहाँहरूले के भन्न चाहेको छ, के भन्नुभएको छ भन्दाखेरि हाम्रो जेएनएलएफका साथीभाइहरूले चाहिँ विशेष त्यो उहाँहरूले भनेको छ कि एउटा राजनीति नै नजान्ने है एउटा अज्ञात भाइ बहिनीहरूलाई लिएर अनि सुझो नबुझोका भाइ बहिनीहरूलाई लिएर आज उहाँहरूले जबरजस्ती विनय खेमाले चाहिँ समर्थन जनाउन लगाएको छ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। अनि विशेष म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आज कसैको करकापले होइन है, त्यो शिक्षित भाइ बहिनीहरू चाहिँ त्यो युवा जमात चाहिँ एउटा शिक्षित छन् है, अनि उहाँहरूले आफ्नो त्यो एउटा चेतना है, राजनीतिक चेतना, उहाँहरूको जुन चाहिँ एउटा नयाँ सोच अनि नयाँ विचारको जुन चाहिँ एउटा परिवर्तनको राजनीति अहिले दार्जिलिङमा भइरहेको छ, जुन विनय खेमाद्वारा चाहिँ यो राजनीति यहाँनिर भइरहेको छ, यो राजनीतिलाई हृदयबाट नै अँगालेर यो राजनीतिलाई बुझेर चाहिँ आज उहाँहरू चाहिँ विशेष यो गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएको हो। र त्यहाँनिर जेएनएलएफको साथीहरूले भनेको छ कि 70% मान्छे अझै हाम्रोमै छ भन्ने कुराहरू गर्नुभएको छ। तर म यो भन्न चाहन्छु 70% चाहिँ होइन है, तपाईँको मोटामोटी अब 8-10% चाहिँ होला है, त्यति चाहिँ अहिले जेएनएलएफमा अहिले पनि छन् उनीहरू है। त्यो विशेष 3-4 घर चाहिँ उनीहरू जेएनएलएफमा छन्। अनि म उहाँहरूले जुन चाहिँ विकासको एउटा कुरा गर्नुभएको छ, रोजगारको कुरा गर्नुभएको छ होइन, त्यो खण्डनमा जुन विरोधमा, तर म उहाँहरूलाई एउटा प्रश्न पनि गर्न चाहन्छु कि यत्रो वर्ष तपाईँहरूले जेएनएलएफमा बस्नुभयो, जेएनएलएफको राजनीति गर्नुभयो, जेएनएलएफ सङ्गठन गर्नुभयो र गाउँठाउँको लागि चाहिँ है तपाईँहरूले के गर्नुभयो, के विकास चाहिँ गर्नुभयो है, यो पनि मेरो एउटा प्रश्न छ मेरो जेएनएलएफका साथीहरूलाई। अनि विशेष म के भन्न चाहन्छु भने जेएनएलएफ भन्ने चाहिँ अहिले यस्तो सङ्गठन, एउटा यस्तो पार्टी भइरहेको छ कि त्यसको न फेद छ न टुप्पा छ। एउटा बाँदरको पुच्छर न हतियार न लौरो भन्ने एउटा उखान छ। अहिले जेएनएलएफ पार्टी चाहिँ त्यस्तो नै भइरहेको छ र त्यो कुरालाई बुझेर चाहिँ आज हाम्रो शिक्षित युवा जमातहरू चाहिँ है, एउटा शिक्षित युवा जमातहरू चाहिँ होइन त्यो पार्टीलाई हामीले त्याग्नु पर्ने रहेछ, जे कुरो पनि हुन्छ आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा नै बिना खेमाइबाटै सम्भव रहेछ भन्ने कुरालाई बुझेर चाहिँ आज एउटा नयाँ सोच, नयाँ परिवर्तनलाई एउटा हेरेर चाहिँ उहाँहरू यो पार्टीमा सामेल हुनुभएको छ। अनि त्यहाँनिर एउटा अर्को कुरा चाहिँ जेएनएलएफका साथीहरूले के गरेको छ भन्दाखेरि उहाँहरूले भन्नुभएको रहेछ त्यहाँनिर है विभिन्न अरू जग्गाहरूको मान्छेहरूलाई पनि त्यो समर्थन कार्यक्रममा भेला गरेर समर्थन गराएर नयाँ बस्तीको, सुन्तलेको, डाँडा गाउँको मान्छेहरूलाई पनि त्यहाँनिर समर्थन जनाएको छ अनि निकै ठुलो जमात उहाँहरूले देखाउने कोसिस गरेको छ भन्ने जुन कुरा गर्नुभएको छ। म उहाँहरूलाई चाहिँ यो आज यो भन्न चाहन्छु कि यदि है कोही पनि अप्पर किजोम बाहेक कोही पनि अन्य ठाउँबाट त्यहाँनिर समर्थन जनाएको तपाईँहरूले प्रमाण दिनु सक्नुहुन्छ भने चाहिँ भोलिको दिनमा म एउटा राजनीति नै गर्न छोडिदिन्छु है। तर तपाईँहरूले चाहिँ पक्का प्रमाण चाहिँ त्यहाँ दिन सकेको हुनुपर्छ। अनि विशेष म यही कुरा भन्न चाहन्छु, जति पनि हाम्रो जेएनएलएफबाट है 18 अगस्तको दिन जुन प्रकारले समर्थन जनाएर यो पार्टीमा आउनुभएको छ, म त्यो भाइ बहिनीहरूलाई, दाजुहरूलाई, त्यो युवा जमातलाई यही भन्न चाहन्छु कि उहाँहरू चाहिँ सही समयमा है सही राजनीतिक सङ्गठनमा र सही नेतृत्वको साथमा चाहिँ आज उहाँहरू आउनुभएको छ है। अनि विशेष म यही भन्न चाहन्छु कि उहाँहरूलाई एकदमै हाम्रो गोर्खा जनमुक्ति मोर्चा है पुल बिजनबारी गोक समष्टिको एउटा युवा मोर्चाको तर्फबाट पनि हजुरहरू सबैलाई एकदमै हाम्रो पार्टीमा स्वागत छ। हामी मिलेर भविष्यमा केही कुरा गरौँ है, आफ्नो गाउँठाउँको लागि है, आफ्नो समाजको लागि केही कुरा गर्न सक्छौँ भन्ने विचारले जुन प्रकारले उहाँहरू आउनुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि भविष्यमा पनि हामी है एउटा सङ्गठित भएर एउटा उदाहरण भएर चाहिँ हामी अप्पर किजोमबाट चाहिँ हामी भोलिको दिनमा यो सङ्गठनलाई अगाडि बढाउँदै लानेछौँ भन्ने मेरो है यो दुई शब्दलाई म यहीँ राख्न चाहन्छु। हुन्छ, धन्यवाद।